1 2 3। Happy Saraswati Puja.
Hello everyone, तपाईहरु सबैलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ सरस्वती पूजा सबैलाई थाहा होला र म चाहिँ आज भ्लग स्टार्ट गर्दैछु दिनमा के कस्तो हुन्छ भनेर। र यति बेला चाहिँ 4:30 भइसकेको छ। म चाहिँ भर्खर उठेर आङ तानिँदैछु र बाख्रालाई दाना पकाइदिने भनेर चाहिँ आगो बाल्दैछु। अनि त्यसपछि चाहिँ अनि म भित्र आइसकेँ लाइट बाल्ने भनेर। ल लाइट पनि बालिसकेँ। लाइट बालेको त पाठापाठीहरू कराइ पो रहेको रहेछन्। अब पाठापाठीले कराइरहेको हुनाले चाहिँ तिनीहरूलाई निकालेर तिनीहरूलाई आमाको दुध खिलाइदिने भनेर चाहिँ तिनीहरूलाई मैले निकालिदिइसकेको छु। कराएको छन् र खाँदैछन् दुध चाहिँ।
मिलेर खाऊ न, मिलेर खाऊ न। हौ हेर्न, फोन हल्लाइदिएर हेर न।
भैयाले चाहिँ खाइसकेको छ। अनि त्यसपछि त्यसले पनि खाइसकेको छ। अब चाहिँ यिनीहरूलाई दाना दिने हो भनेर चाहिँ म दाना पकाइदिँदैछु। र अर्को चाहिँ यो चाहिँ तौलामा हिजोको दाना यो चाहिँ तताइदिने। अब चाहिँ म बढाल्छु, अलिअलि उज्यालो हुन लागिसकेको छ र यो चाहिँ बढाल्छु म। अनि त्यसपछि यो बढालिसकेर चाहिँ लिप्ने हो गाइजहरू। ल अब चाहिँ मैले लिप्ने हो। लिप्नको लागि भाँडा पनि तयार पारिसकेको छु। यसमा चाहिँ माटो हाल्दैछु। र अब लिप्नको लागि चाहिँ मलाई दिदीले सहयोग गर्नुभयो, धन्यवाद भनिदिइसकेको छु। र उहाँले चाहिँ लिप्दै हुनुहुन्छ। पहिला बाहिर राम्रोसँग लिपेर चाहिँ अब त्यहाँ चाहिँ जानुहुन्छ। ल भित्र पनि जानु भइसक्यो। ल लिपिसक्नुभयो दिदीले चाहिँ। अब चाहिँ म मेरो काम गर्छु। गाइजहरू अलिअलि उज्यालो भइसकेको छ, देख्न सक्नुहुन्छ। घाम पनि झुल्किसकेको छैन राम्रोसँग, देख्न सक्नुहुन्छ।
गाइज बिहानीको सुरुवात भइसक्यो, हामी चाहिँ चिया खाएर चाहिँ गरिसक्यौँ। अब चाहिँ म बढाल्न लागेको छु।
ल ल ल पहिला चेस गरौँ। ल
र म चाहिँ अब बढाल्छु घर, अलिक फोहोर भएको छ क्या, ल बढाले। अनि त्यस
सूर्य देवता आउँदै हुनुहुन्छ गाइजहरू, हेर्नुहोस् त भर्खर झुल्किन लाग्नु भएको छ घाममा। र म चाहिँ त्यो भिडियो बनाउँदैछु, हेर्नुहोस्। ट्यान पारि चाहिँ सूर्य आइसकेका छन्, आइसक्नु भएको छ भगवान्। र अब चाहिँ मेरो काम सुरु भयो फेरि, अब बाख्रा सार्ने। अब अलिअलि घाम लागेपछि चाहिँ यिनीहरूलाई सारिहाल्नुपर्छ, त्यसपछि यिनीहरूलाई दाना खिलाउने। अब चाहिँ यिनीहरू दाना खाँदैछन्। हेर्नुहोस् गाइज, के हो के हो, बिहान बिहान त कति काम गरेको कति काम गरेको केही देखिँदैन। हेर्नुहोस् कहिले के कहिले के कहिले के गर्दा गर्दै टाइम गइहाल्छ। ल अब चाहिँ कुखुरा छोडिदिने। अब कुखुरा पनि जान्छ भुर्र उड्दै उड्दै भयो बाहिर, जाऊ जाऊ भनेर पठाइदिएँ। अब फेरि बाख्रालाई घाँस झुन्याइदिनु परिहाल्यो भयो। ल अब चाहिँ म घाँस लिएर आउँदैछु। र बाख्रालाई झुन्डाइदिइसकेर पनि एकदम खुसी भएर मिठा मुखले खाने। हेर्नुहोस् न त्यसले फेरि कसरी हेरेको छ कि मलाई नदिए भनेर। अनि त्यही भएर यसलाई चाहिँ ल्याइदिइसकेको छु घाँस। र दिदीले चाहिँ भाँडा माझ्दै हुनुहुन्थ्यो र उहाँलाई एकछिन भिडियो बनिदिएँ। अनि त्यसपछि कुखुरा पनि बाहिर छोडिदिइसकेपछि पाठापाठीले पनि गएन आमा आउन जान्छौँ भनेर चाहिँ अब घाममा बिहान दुध खुवाएर फेरि घाममा छोडिदिएको। अनि यो चाहिँ अलि मायालु भएर मैले उचालेको थिएँ, मानेन। अनि त्यसलाई यसलाई पनि छाडिदिएँ। यो चाहिँ अलि मायालु थियो के। र अब चाहिँ दुध खाँदैछ यो पनि, ल खा खा भनेर चाहिँ मैले छाडिदिएँ। मैले चाहिँ यो भिडियो किन बनाएँ भने चाहिँ हेर्नुहोस् न भिङ्ग्रीतिर कस्तो ढोडी लागेछ के। र अब चाहिँ म चाहिँ नुहाउन जान्छु भनेर चाहिँ नुहाउनको लागि तयारी हुँदैछु। र टावेल पनि सताइसकेर र म चाहिँ लागेँ र पानी भर्दैछु अहिले चाहिँ। र पानी भरेर चाहिँ मैले यो पानी तताउँदैछु, किनभने चिसो छ नि त बिहानतिर। र दुईवटै चुलो प्याक भइसकेको छ, एउटा चुल्हामा रक्सी एउटा चुल्हामा। र म चाहिँ अब नुहाएर पनि आइसकेँ गाइजहरू। र अब म चाहिँ पूजाको लागि तयारी गर्दैछु। र पूजाको ठाउँ यो हो र सरस्वती पूजा देख्न सक्नुहुन्छ। अब चाहिँ म सरस्वती माताको पूजा गर्छु। र हाम्रो सरस्वती माता चाहिँ यहाँ हुनुहुन्छ। म तयार भइसकेपछि चाहिँ लोटाहरू पनि तयारी गरिसकेँ। र दिदीले चाहिँ भित्र भुटिरहनु भएको रहेछ सुजी। र दिदीलाई पनि देखाइदिएँ एकछिन, ल तपाईँ पनि आउनुहोस् न त मेरो भिडियोमा भनेर त्यहाँले पनि देखाइदिएँ। र त्यहाँले चाहिँ सुजी बनाउँदै हुनुहुन्छ अहिले। ल दिदी हाई। म चाहिँ लोटा सत्ताइसकेर अब चाहिँ लागेँ पूजा गर्ने ठाउँमा। र मैले चाहिँ भाइलाई भिडियो बन्द त बाबु भनेर मैले चाहिँ त्यसलाई भनेर मैले चाहिँ अब अगरबत्ती बाल्न लाएँ। अगरबत्ती बालिसकेपछि अब धुप हाल्ने के के गर्ने के के गर्ने भनेर चाहिँ म लाग्न लाग्थेँ। तर घन्टी बजाम भनेर चाहिँ घन्टी यसो टङटङ पारिदिएको। र भाइले पनि ल हुन्छ त मेरो नि गरिदिए नि त एकैछिन भनेर चाहिँ मैले भाइको पनि गरिदिएँ। र भाइले पनि ल बजाउन लाग्यो। ल हुन्छ हुन्छ तिमीले पनि बाल भनेर उसले चाहिँ बाल्न लाग्यो।
अब चाहिँ भाइले पनि पूजा गरिसकेर घन्टी टङ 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 पारिसकेर चाहिँ अब यसले पनि मेरो पूजा पनि समाप्त भयो है त भनेर भनेन। तर हामी चाहिँ अब यो पूजा गरेर घर किताबहरू यस्तो किताबहरू सजायौँ, यिनीहरू पूजा गरेर चाहिँ हामी जाने हो स्कुल। अनि पहिला यो गरौँ अनि त्यसपछि यसमा धुप हालिदिएर त्यसपछि हामी चाहिँ स्कुल जाने हो भनेर चाहिँ हामी तयारी अवस्थामा हुन लाग्यौँ। ल तिमीहरू तयारी गर्दै गर, म चाहिँ एकछिन यहाँ राम्रो एउटा भिडियो बनाएर आउँछु है त भनेर मैले चाहिँ दिदी र भाइलाई पठाइदिएँ।
आज सरस्वती पूजा। ल
आज सरस्वती पूजा हो, राम्ररी पढ्ने, स्कुलमा फर्स्ट आउने, ज्ञानी बन्ने, भने टेर्ने, भने मान्ने, अलि किसिम गरेर
र अब हामी चाहिँ जाँदैछौँ स्कुलतिर।
भने नटेर्ने, चक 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 गर्ने गर।
किताब पनि ल्याएछु दुईवटा, एउटा भाइको र एउटा मेरो किताब ल्याएर म चाहिँ जाँदैछु स्कुलतिर। अनि ल हेर्दा हेर्दै स्कुल पनि आइपुग्यौँ। हाम्रो सानोमा हामीले पढेको स्कुल हेर्नुहोस् गाइजहरू, चाहिँ हामीले सानोमा पढेको स्कुल हो। अनि हामीले यहाँ 5सम्म पढेर चाहिँ हामी यहाँदेखि भिङ्री गएको, यो चाहिँ भिङ्रीकोटको स्कुल, 5सम्मको स्कुल भिङ्रीकोटको। म चाहिँ सरस्वती पूजा मन्दिरमा आइसकेँ र हामी चाहिँ सरस्वती मन्दिरमा प्रवेश गरिसक्यौँ भित्र। र भित्र चाहिँ हाम्रो सरस्वती भगवान्, सानो सरस्वती भगवान् देख्न सक्नुहुन्छ। र अब दिदीले चाहिँ अगरबत्ती बालेर तयारी गर्दै र भाइले पनि तयारी गर्दैछन् र मैले चाहिँ भिडियो भनिदिन्छु भनेर चाहिँ तिनीहरूको भिडियो भनिदिँदैछु। र धेरैले पूजा गरेर चाहिँ त्यता बसिरहेका रहेछन् साना विद्यार्थीहरू। हामी पनि यस्तै थियौँ त्यहाँ पढ्ने बेला, अनि तिनीहरू पनि बसिरहेको रहेछन्। अनि यिनीहरू चाहिँ सबैले प्रार्थना गरेन् एकछिन। अनि मैले चाहिँ ल तिमीले भिडियो भनिदिऊ भनेर चाहिँ मलाई भनेन। अनि त्यसपछि तिनीहरूको मैले भिडियो भनिदिएर मैले पनि प्रार्थना गरेँ। अनि त्यसपछि मैले फेरि अब फेरि गर्छु म एकछिन, मैले किताब ल्याएको छु, म चाहिँ किताब पनि गर्छु है त भनेर चाहिँ मैले चाहिँ किताब पनि पूजा गरेँ, प्रार्थना गरेर राम्रैसँग भगवान् सरस्वती मातालाई राम्रो दर्शन गरेर त्यहाँबाट अब जाम भनेर त के भन्ने, ल फोटासोटा खिचौँला भनेर चाहिँ।
बाँचिरह्यो, भाग्यमानी भए, राम्ररी पढे, ठुलो मान्छे बन्ने, धेरै चक्कर चक्कर धेरै नगर्ने। सरस्वती पूजाको दिन त्यही हो। ऊ छैन पार्टी।
कति त्यो
ल बाँचेर भाग्यमानी भयो, तिमीले धेरै काम गर्छौ, त्यस्तै गरी पछिसम्म एकदम पढे है, पढ्न चाहिँ नछोडे, हेर पढाइभन्दा ठुलो केही छैन।
पढे पनि
नमस्ते।
पढाइ छ त सबै छ, पढाइ छैन त सबै केही छैन।
केही छैन,
ल तिमीले नि राम्ररी पढे है, ठुलो मान्छे बने, नबिर्से, फेरि ठुलो मान्छे भएपछि भुल्ने, त्यो पैसा उ गर्ने बन्ने नबन्ने, त्यही राम्ररी पढे है, राम्ररी पढ्ने, ठुलो मान्छे बन्ने, बा आमालाई उ गर्ने, सुख दिने।
केही छैन, तर राम्रोसँग पढे।
तिमी पनि राम्ररी पढे, भाग्यमानी भए है, मम्मीले सधैँ खुसी राखे।
के गर्नु होला?
बाँचिरहे, भाग्यमानी भए। अब बोइले राम्ररी सुख दिए, अब जे भयो नि होइन, ठुलो मान्छे बने है, पढ्न नछोडे पनि भन्नु।
केही हुन्न कि नगर।
ल आज सरस्वती पूजा के गर्यो?
सम्पन्न
हाम्रो सम्पन्न भयो भन।
हाम्रो सम्पन्न भयो।
सम्पन्न भयो।
ल भयो है त, बाई गराउ त सबैले,
हुन्छ,
बाई,
फेरि अर्को साल भेटौँ ल भन अब।
अर्को साल भेटौँला।
भेटौँला।
ल बाई।
ल सबैजना पास भए, सबैजना पास भएर
ल सबै पास हुने है।
ल
क्लासमा गए, राम्रोसँग पढे।
आज भ्लग हेर्नु है मेरो है।
हुन्छ,
ल बाई।
ल गाइज, अब चाहिँ म चाहिँ घर फर्केँ। मेलाको भिडियो चाहिँ अर्को भिडियोमा आउनेछ है त। Okay bye.